आइतबार सम्पन्न क्वार्टर फाइनलका खेलपछि फ्रान्स, स्पेन, इङ्ल्यान्ड र अर्जेन्टिनाले सेमिफाइनलमा स्थान सुरक्षित गरेका छन्। अब यी चार टोली मध्ये दुईले विश्वकप फाइनल खेल्नेछन् भने बाँकी दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। इतिहासकै सबैभन्दा ठूलो यसपटकको विश्वकपमा धेरै अप्रत्याशित नतिजा देखिए पनि अन्तिम चारमा भने विश्व फुटबलका स्थापित शक्तिहरू नै पुगेका छन्। फिफा वरियतामा शीर्ष चारमा रहेका टोलीहरूबीच उपाधिका लागि प्रतिस्पर्धा हुने भएको हो। पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन आमुने सामने हुनेछन्। दुवै टोलीले प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका छन्। सन् 2022 को विश्वकपमा उपविजेतामा चित्त बुझाएको फ्रान्सले यसपटक आफ्नो सन्तुलित खेल, बलियो रक्षा पंक्ति र प्रभावकारी आक्रमण शैलीले उपाधि दावेदारी प्रस्तुत गरेको छ। फ्रान्सले क्वार्टर फाइनलमा मोरक्कोलाई 2-0 गोलले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। अर्कोतर्फ स्पेनले बल नियन्त्रणमा आधारित शैली, छोटो पास र सामूहिक खेल मार्फत विपक्षीलाई दबावमा राख्दै अन्तिम चारसम्मको यात्रा तय गरेको छ। जारी प्रतियोगितामा एक गोल मात्र खाएको स्पेन अपराजित मध्येको एक टोली हो। स्पेनले क्वार्टर फाइनलमा बेल्जियमबाट एक गोल बेहोरे पनि सो खेलको नतिजा भने 2-1ले आफ्नो पक्षमा पार्दै चुनौती दिँदै आएको छ। इङ्ल्यान्ड र अर्जेन्टिना बीच दोस्रो सेमिफाइनलमा प्रतिस्पर्धा हुनेछ। विश्व फुटबलका दुई चर्चित राष्ट्रबीचको यो भेट रोचक हुने अपेक्षा गरिएको छ। राउन्ड अफ 16मा इजिप्ट विरुद्ध सङ्घर्षपूर्ण जित निकालेको अर्जेन्टिनाले क्वार्टर फाइनलमा पनि अन्तिम समयसम्म सङ्घर्ष गर्दै स्विजरल्यान्डमाथि 3-1 को जितसहित उपाधि नजिक पुगेको हो। यता पछिल्ला केही अन्तर्राष्ट्रिय प्रतियोगितामा निरन्तर राम्रो प्रदर्शन गर्दै आइरहेको इङ्ल्यान्डले अब अघिल्लो संस्करणको विजेता समेत रहेको अर्जेन्टिनालाई फाइनल प्रवेशका लागि चुनौती पेश गर्ने भएको छ। लगातार दोस्रो विश्वकप उपाधिको लक्ष्यमा रहेको अर्जेन्टिनालाई रोक्नु उसका लागि मुख्य चुनौती बनेको छ। इङ्ल्यान्डले राउन्ड अफ 16मा मेक्सिकोलाई 3-2 गोलले पराजित गरेको थियो भने क्वार्टर फाइनलमा लामो समयपछि विश्वकपमा फर्किएको नर्वेमाथि 2-1 गोलको जितसहित उपाधि यात्रा तय गरेको हो। इङ्ल्यान्ड र अर्जेन्टिना बीच फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। स्टार खेलाडी लियोनल मेसीले पहिलो पटक इङ्ल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। अर्जेन्टिना फाइनल पुगेर उपाधि जित्न सफल भयो भने उसले लगातार दोस्रो पटक विश्वकप जित्ने उपलब्धि हासिल गर्नेछ। त्यसो त अर्जेन्टिनाले यसअघि सन् 2022, 1986 र 1978मा विश्वकप जितिसकेको छ। यता दुई पटकको विश्व च्याम्पियन फ्रान्सको पनि तेस्रो पटक उपाधि उचाल्ने लक्ष्य छ। उसले सन् 2018 र 1998को विश्वकप जितेको थियो। यसैबीच 1966को विश्वकप जिते यता उपाधिविहीन अवस्थामा रहेको इङ्ल्यान्ड दोस्रो पटक उपाधि उचाल्ने लक्ष्यमा छ। यस्तै 16 वर्षपछि स्पेनले पुनः एकपटक उपाधि जित्ने अवसर पाएको छ। स्पेनले सन् 2010मा पहिलो पटक विश्वकप जितेको थियो। विश्वकपको यो संस्करण पहिलेको भन्दा केही फरक पनि देखिएको छ। अब विश्व फुटबलका समर्थकको नजर अर्जेन्टिनाले लगातार दोस्रो उपाधिको इतिहास रच्ला, फ्रान्सले तेस्रो पटक विश्वकप उचाल्ला, इङ्ल्यान्डले 60 वर्षपछि लामो प्रतीक्षा अन्त्य गर्ला वा स्पेनले 16 वर्षपछि पुनः विश्वविजेता बन्ने गौरव हासिल गर्ला भन्नेमा केन्द्रित हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।